मिसेक बाहिर जानु अनि यसरी घुमघाम गर्नु, विशेष गरेर यसो दोकानहरू हुन्छ नि, सपहरूमा गएर चाहिँ चिजबिजहरू नि एकदमै उसलाई मनपर्छ। अनि एउटा न एउटा चिजहरू उसले बोक्ने नै हो। हुन त अब एकदमै गाह्रो हुन्छ सम्हाल्नलाई, उसले सबै चिजहरू छोइदिन्छ होइन, अनि हेर्ने ओर्ने गर्छ। तर पनि अब यो बेला त उनीहरूले एक्सप्लोर गर्ने टाइम हो नि त, त्यही भएर म चाहिँ बच्चालाई सकेसम्म टाइम हुँदा चाहिँ यसरी निकाल्छु, लान्छु। यहाँ पनि देख्न सक्नुहुन्छ है, उसले यो बुकहरू हेरिरहेको छ। अब उसलाई यो एउटा चिज नकिनी भएको छैन, कुन चाहिँ किनौँ कुन चाहिँ किनौँ भइरहेको छ। अब मिसेक चाहिँ फेरि अलिकति उसमा अब हुन्छ नि, विदेशमा भएको भएर होला, विदेश नेपालको तुलनामा, नेपालीको बच्चाहरूको तुलनामा चाहिँ उसको बोली अलिक ढिलो आएको हो भन्ने मेरो अनुमान। अनि त्यो क्रममा चाहिँ उसलाई यसरी एक्सप्लोर गराउँदाखेरि त्यसले पनि हेल्पफुल गरेको लाग्छ मलाई। अनि त्यही भएर पनि म चाहिँ उसलाई यसरी बाहिर निकाल्छु, लान्छु। अनि उसले यो चिजहरू सबै हेर्न पाउँछ नि त। हुन त अब बिगार पनि गर्ला, तर लर्न पनि गर्दै जान्छन् जस्तो लाग्छ मलाई चाहिँ। अब बच्चाहरूले टोटफोट गर्छन्, बिगार्छन्, दुःख दिन्छन् भनेर जति हामीले घरमा राख्यो त्यति झन् उनीहरूले नसिक्ने रहेछन् क्या। त्यही भएर मैले सकेसम्म मिसेकलाई चाहिँ यसरी बाहिर निकाल्छु। अनि उसलाई पनि यसरी मलाई जस्तै यो चिजबिजहरू हेर्न छुन मनपर्छ क्या। अब आफूले पनि त्यसै गरिन्छ है, बिचरा बच्चाले पनि त्यही सिकेको होला। उसले पनि यस्तोहरू गर्न हेर्न एकदमै इन्जोय गर्छ। यहाँ देख्न सक्नुहुन्छ है। म चाहिँ अब उसको पछि पछि हिँडेर यहाँ हेर्न सक्नुहुन्छ है, अब कहाँ के गर्छ भन्ने टुङ्गो हुँदैन नि त। अनि त्यही भएर उसको पछि पछि हिँड्नुपर्छ। अनि उसले अब अघि हेरेकै ठाउँमा फेरि आएर हेर्दैछ के रहेछ भनेर। उसलाई त्यहाँको बुकहरू पनि मन परेको छ, त्यहाँको टोइजहरू पनि मन परेको छ है। अनि उसलाई चाहिँ म देखाइ पनि दिँदैछु यो किन्न त भनेर, किनभने उसले एउटा न एउटा यहाँ पिक नगरी छाड्दैन। अनि मलाई चाहिँ यो बास्केट पनि मन पऱ्यो क्या, अब आफूलाई पनि काम लाग्छ, यो किने पनि हुन्छ भन्ने हिसाबबाट यो लिन त भनेको है। उसलाई यो मनै पर्दैन क्या फेरि, अनि ऊ फेरि नो भन्दै त्यहाँबाट पनि हिँडिदिन्छ। अनि अब उसलाई त हेर्नु त परिहाल्यो, आफू त पछि पछि हिँड्न परिहाल्यो है। अनि मिसेकलाई चाहिँ बच्चाहरू एकदमै मनपर्छ क्या। यहाँ बच्चाहरूले देख्यो ऊ सामानको, अनि उसलाई खेल्न अब परिहाल्छ। तर मैले चाहिँ अब उनीहरू आमा बुवाहरूसँग खेल्नलाई अलाउ हुँदैन होला भनेर मैले लिएँ। अनि अन्तिममा उसले एउटा न एउटा टोय चाहिँ लिएरै छाड्यो। यहाँ उसले एउटा टोय बोकिरहेको छ। अनि उसलाई चाहिँ यहाँनिर क्युमा लाग्नुपर्छ, अनि क्युमा लागेर पे गर्नुपर्छ भनेर एकदम सिकाइरहेको छु। उसले मान्छ धेरै कुराहरू, अहिले बुझिसकेको छ क्यु लाग्नुपर्छ, तिर्नुपर्छ भनेर। तर कोही कोही बेला चाहिँ अलिकति क्युहरू मेट्नु खोज्छ, अगाडि बढ्नु खोज्छ। अनि त्यो बेला चाहिँ तानेर ल्याएर भए पनि मैले चाहिँ क्युमै राखेर तिर्नुपर्छ भन्छु क्या, उसले सिकोस् भनेर। अनि त्यस्तो कुराहरूमा चाहिँ हामीले प्यासेन्ट हुनु पर्दो रहेछ क्या। जस्तै अब रोड काटिने बेलामा पनि ग्रिन लाइट बलेर मात्रै काट्नुपर्छ भनेर अब ग्रिन लाइट बलिन्जेलसम्म उसलाई कुर्न लगाउने भन्ने कुराहरू चाहिँ एकदमै प्यासेन्ट हुनु पर्दो रहेछ क्या बच्चा भइसकेपछि। म पनि अहिले चाहिँ प्यासेन्ट हुन सिकिरहेको छु, तर कोही बेला चाहिँ।